Hi everyone, welcome to Learning English. नयाँ क्लास, नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामीले प्र्याक्टिस गर्नेछौँ वर्ड मिनिङको। तपाईसँग जति धेरै शब्दहरूको भण्डार हुन्छ, तपाई त्यति नै राम्रो अङ्ग्रेजी बोल्न सक्नुहुन्छ, हैन? किनकि कुनै पनि सेन्टेन्स वर्ड प्लस वर्ड मिलेर नै बनेको हुन्छ, राइट? सो यो भिडियोमा हामीले एकदमै बेसिक टु इन्टरमिडिएट लेभलको मिनिङहरू जान्नेछौँ, जुन तपाईले घरमा बोलिने, प्रयोग हुने त्यस्ता सामानहरूको नाम जान्नेछौँ, हामीले घरमा गरिने कामको बारेमा जान्नेछौँ, त्यसलाई कसरी गर्ने त्यो जान्नेछौँ, हैन? त्यो हामी आज डिटेलमा जान्नेछौँ। 350 प्लस तपाईले आज वर्डहरूको मिनिङ जान्नुहुनेछ। ओके, सो भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो, सिक्नुभयो नयाँ कुरा भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ है त। Let's get started. So common noun. So common noun, noun भनेको के हो त? नाम हो। तपाईको घरमा जति पनि नाम भनेर चिनिने शब्द के हुन् त? नाउन हुन्, हैन? सो हामीले कुनै पनि सब्जेक्टमा कुनै पनि सेन्टेन्समा सब्जेक्ट अथवा अब्जेक्टको रूपमा चाहिँ हामीले नाउनको प्रयोग गरेका हुन्छौँ, हैन? सो तपाईले चाहिँ यस्ता नामहरू जान्नु पर्यो। तपाईको घरमा किचनमा कति धेरै सामानहरू छ, त्यसको नाम तपाईलाई अङ्ग्रेजीमा थाहा नहुन सक्छ, हैन? तपाईको बेडरुममा हुन सक्छ, हैन? तपाईको घर वरिपरि पनि त्यस्ता नाउनहरू छन् जुन चाहिँ तपाईलाई थाहा नहुन सक्छ अङ्ग्रेजीमा चाहिँ। ओके, फर्स्टमा तपाईले ती नामहरूलाई चाहिँ कसरी भन्ने त्यो जान्नु पर्यो। ओके, सो ती नाउनहरूको चाहिँ हामीले बेसिक नाउनहरू, यिनी एकदमै कमन हुन् जुन सबैलाई थाहा हुन सक्छ, राइट? सो त्यही पनि रिभिजन गरौँ। Okay, so apple, book, chair, door, house, table, pen, school, teacher, student, food, money, time, road, market, hospital. यी भनेका एकदमै बेसिक कुराहरू हुन्, हैन? हामीले धेरै बोलिने, प्रयोग हुने शब्दहरू हुन्। ओके, सो भर्ब भनेको चाहिँ के हो त? काम, हैन? कुनै पनि हामी काम गर्छौँ। तपाई बिहानदेखि चाहिँ के के काम गर्नुहुन्छ त? खाने काम, पिउने काम, हैन? जाने, आउने, पढ्ने, लेख्ने, बोल्ने, हैन? यस्ता कामहरू चाहिँ हामी गर्ने गर्छौँ। सो तपाईले फर्स्टमा अङ्ग्रेजी बोल्नको लागि एटलिस्ट 100 एक्सन वर्ड जसलाई हामीले भन्छौँ, ती वर्डहरूको मिनिङ तपाईले जान्नु पर्यो। ओके, जस्तो इट, इट भनेको खानु, ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु, स्लिप, स्लिप भनेको सुत्नु, गो जानु, कम आउनु, रिड पढ्नु, राइट लेख्नु, स्पिक बोल्नु, वक हिँड्नु, रन दौडनु, सिट बस्नु, स्ट्यान्ड उभिनु, ओपन खोल्नु, क्लोज बन्द गर्नु, गिभ दिनु, टेक लिनु, सी हेर्नु, लिसन सुन्नु, वर्क काम गर्नु, प्ले खेल्नु। ओके, तपाईले यस्तै वर्बहरू, एक्सन वर्डहरू तपाईले 100 मिनिमम पनि तपाईले 100 जान्नु पर्यो एकदमै अङ्ग्रेजी बोल्न सुरु गर्नको लागि पनि, हैन? किनकि जुन हामी हरेक दिन गर्ने गर्छौँ जुन कामहरू घरमा, हैन, ती कामलाई तपाईले अङ्ग्रेजीमा बोल्न जान्नु पर्यो फर्स्टमा, राइट? सो यी तपाईले चाहिँ एकदमै याद गर्नु पर्यो है त। सो एडजेक्टिभ्स भनेको चाहिँ डिस्क्राइबिङ वर्ड, जुन चाहिँ कस्तो छ त भन्ने कुरा चाहिँ नाउन वा प्रोनाउनको, यसले चाहिँ के गर्छ त? विशेषता बताउँछ। जति पनि नाउन छन् नि, जस्तो एप्पल के छ त? मिठो छ, स्विट छ भनिन्छ नि, अनि राम्रो नराम्रो, छिटो बिस्तारै, हैन, सजिलो गाह्रो, यस्ता कुराहरू चाहिँ हामी पनि बोल्ने गर्छौँ, तातो चिसो, हैन? सो यस्ता वर्डहरू पनि तपाईले जान्नु पर्यो है त। बिग, बिग भनेको ठुलो, स्मल, स्मल भनेको सानो, ब्युटिफुल भनेको सुन्दर, अग्ली कुरूप, हट तातो, कोल्ड चिसो, ह्याप्पी खुसी, स्याड दुखी, गुड भनेको राम्रो, ब्याड भनेको नराम्रो, न्यू भनेको नयाँ, ओल्ड भनेको पुरानो, इजी सजिलो, डिफिकल्ट गाह्रो, क्लिन सफा, डर्टी फोहोर, फास्ट भनेको छिटो, स्लो भनेको बिस्तारै, लाइट भनेको हलुका, हेभी भनेको भारी। ओके, सो प्रिपोजिसन प्रिपोजिसन पनि एकदमै महत्त्वपूर्ण शब्दहरू हुन् जुन अङ्ग्रेजी बोल्नको लागि जसले रिलेसन बताउने गर्छ, हैन। सो प्रिपोजिसनको भिडियोहरू मैले अलरेडी च्यानलमा राखिसकेकी छु, तपाईँ प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसमा हामीले इक्जाम्पल सहित र कस्तो अवस्थामा चाहिँ हामीले कुन प्रिपोजिसनको प्रयोग गर्न सक्छौँ त्यो पनि डिटेलमा भिडियो छ। ओके, सो केही हेरौँ। अन भनेको माथि, हैन, कुनै सर्फेस भनिन्छ नि, टेबल माथि, हैन, on the table. So under भनेको तल, मुनि, हैन। अनि इन भनेको भित्र, आउट भनेको बाहिर, नियर नजिक, फार टाढा, बिफोर अघि, आफ्टर पछि, बिट्विन बिचमा, कुनै दुईटाको बिचमा भन्न बोल्नु पर्यो भने चाहिँ बिट्विन, विथ सँग। कमन क्वेसन जुन चाहिँ हामी प्रश्न सोध्ने गर्छौँ, हैन। तिम्रो घर कहाँ हो, तिम्रो नाम के हो, तिमी कहिले आयौ, तिमी को हो, तिमी किन यस्तो गर्छौ, हैन, कसरी भन्ने यस्ता प्रश्नहरू गर्छौँ। ती प्रश्न सोध्नको लागि पनि हामीले वर्ड जान्नु पर्यो नि, हैन। सो यसलाई भनिन्छ डब्लुएच वर्ड, जसबाट हामीले चाहिँ किन, कसरी, कहाँ, कहिले भनेर चाहिँ प्रश्न सोध्छौँ, राइट। जस्तो what, what भनेको के, वेयर, वेयर भनेको कहाँ, वेन कहिले, हु को, वाइ किन, हाउ कसरी, विच कुन, how much कति, how many कतिवटा, can I के म सक्छु, हैन। तपाईले डब्लुएच वर्डको भिडियो पनि मैले अलरेडी च्यानलमा राखिसकेको छु। यसमा हामीले कुन शब्दको कति बेला प्रयोग हुन्छ भनेर इक्जाम्पल पनि छ, तपाईले त्यहाँ गएर प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। ओके, प्रोनाउन्स, प्रोनाउन्स भनेको के हो त? सर्वनाम हो, जुन चाहिँ सब्जेक्टको रूपमा, यी के हुन् त? सब्जेक्टिभ प्रोनाउनहरू हुन्, जुन चाहिँ सेन्टेन्समा हामीले सब्जेक्टको रूपमा प्रयोग गर्छौँ। ओके, जस्तो आई भनेको म, म विद्यार्थी हुँ, I am a student. You, you भनेको तिमी, तपाईँ, सेकेन्ड पर्सनलाई तिमी, तपाईँ, हैन, तिमी जान, तपाईँ जान सक्नुहुन्छ, तिमी जान सक्छौ, you can go. He भनेको ऊ, जुन मेलको लागि प्रयोग हुन्छ, हैन, थर्ड पर्सन सिङ्गुलर ऊ भनेर एकजनाको लागि, राइट। सी भनेको उनी, फिमेलको लागि प्रयोग हुन्छ। वी भनेको हामी, दे भनेको उनीहरू, तिनीहरू, इट भनेको यो, दिस भनेको यो, द्याट त्यो, these यी, दोज त्यो। ओके, कमन एडभर्ब्स, एडभर्ब्स भनेको पनि के हो त? ती भर्बको चाहिँ विशेषता बताउँछ। ओके, भर्बको एडिसनल इन्फर्मेसन दिन्छ। ओके, अलवेज भनेको सधैँ, हैन, म सधैँ मन्दिर जान्छु, म सधैँ बिहान छिटो उठ्छु, हैन भनिन्छ नि। नेभर भनेको कहिल्यै, म कहिल्यै झुट बोल्दिनँ, हैन। समटाइम्स कहिले काहीँ, म त्यहाँ कहिले काहीँ जान्छु, हैन भनिन्छ। युजुअली भनेको प्राय, म यो प्राय गर्छु। यस्तो हामी नेपालीमा बोल्ने गर्छौँ। तपाईँले यसलाई अङ्ग्रेजीको मिनिङ जान्नुभयो भने त्यसलाई अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ, मिक्स गर्न सक्नुहुन्छ। सो क्विकली भनेको छिटो, स्लोली भनेको बिस्तारै, हैन। कम क्विकली छिटो आऊ, हैन। वक स्लोली बिस्तारै हिँड भनिन्छ नि। कम here यहाँ आऊ, गो there त्यहाँ जाऊ, हैन। Here there यहाँ त्यहाँ। नाउ भनेको अहिले, then भनेको त्यसपछि। ओके, कमन एक्सप्रेसन जुन हामी एकदमै बोल्ने गर्छौँ कि नमस्ते, हेलो, हैन, एक्सप्रेस अभिव्यक्तिहरू चाहिँ, हैन। जस्तो हेलो, हेलो, नमस्ते भनेको, गुड बाई भनेको बिदा, हामी छुट्टिने बेला गुड बाई भन्छौँ, राइट। Thank you, कसैले तपाईँलाई केही सहयोग गर्यो भन्ने बित्तिकै कुनै thank you भन्ने गर्छौँ। सरी भनेको माफ गर्नुहोस्, यस हो, नो होइन, welcome स्वागत छ, एक्सक्युज मी माफ गर्नुहोस्, हैन। यी पनि हामी आफ्नो डेली लाइफमा चाहिँ बोल्ने गर्छौँ। बेसिक फ्रेजेस, हैन, एकदमै बेसिक वाक्यांशहरू, जस्तो तिमीलाई कस्तो छ सोध्नु पर्यो। How are you, how are you, I am fine, म ठिक छु, I am fine. What is your name, तिम्रो नाम के हो, what is your name. My name is, तपाईँको नाम के हो त, my name is dot हो, मेरो नाम यो हो भनेर भन्ने। Where are you from, तिमी कहाँबाट हो, हैन, कहाँ देखियो तिमी, तिम्रो घर कहाँ हो भन्न खोजेको। सो I am from dot आफ्नो प्लेसको नाम भन्न सक्नुहुन्छ, म यहाँबाट हो भनेर, हैन। How old are you, तिम्रो उमेर कति हो, कति वर्षको भयो। I am इयर्स ओल्ड भनेको त म 20 वर्षको भएँ, म 25 वर्षको भएँ, म 30 वर्षको भएँ भनिन्छ नि। So I am 30 years old, I am 22 years old, I am 18 years old, आफ्नो म यति वर्षको भएँ भनेर चाहिँ बताउने। ओके, सो कमन अब्जेक्ट्स, यस्ता सामान्य वस्तुहरूको नाम पनि हामीले जान्नु पर्यो जुन हाम्रो घरमा नै हुन्छन्, हैन। सो ब्याग, ब्याग भनेको झोला, फोन, फोन भनेको मोबाइल, की भनेको साँचो, वाच भनेको घडी, सुज जुत्ता, क्लोथ्स लुगा, बेड ओछ्यान, विन्डो झ्याल, वाल पर्खाल, सिलिङ छत। फिलिङ्स, इमोसन, फिलिङ्स हैन, भावनाहरू कस्तो छ त, म रिसाएको, खुसी भएको, थकित हैन, यस्ता पनि हामी म एकदमै थकित छु, ऊ मसँग रिसाएको छ भनिन्छ नि। सो फिलिङ्सहरू बताउने शब्दहरू चाहिँ एङ्ग्री, एङ्ग्री भनेको रिसाएको, टायर्ड, टायर्ड भनेको थकित, बोर्ड, बोर्ड भनेको दिक्क लागेको, एक्साइटेड उत्साहित, स्केयर्ड डराएको, सरप्राइज्ड आश्चर्यचकित, नर्भस, नर्भस हैन, रिल्याक्स्ड आराम, प्राउड गर्व, कन्फिडेन्ट आत्मविश्वासी। ओके, यो के हुन् त? डाइरेक्सन दिने शब्दहरू, दायाँ हो कि बायाँ हो कि सिधा हो कि कता त हैन, डाइरेक्सन दिशा बताउने शब्दहरू। सो लेफ्ट भनेको बायाँ, राइट भनेको दायाँ, स्ट्रेट भनेको सिधा, गो स्ट्रेट सिधा जाऊ हैन, टर्न भनेको मोड्नु, मोड्नु अथवा जस्तो दायाँ मोड राइट, टर्न राइट, बायाँ मोड टर्न लेफ्ट। जस्तो अप भनेको माथि, डाउन भनेको तल, फरवार्ड भनेको अगाडि, ब्याकवर्ड भनेको पछाडि। ओके, त्यसै टाइम वर्ड्स पनि जान्नु पर्यो, morning, afternoon, evening, night, today, tomorrow, yesterday, week, month, year. Basic needs, basic आवश्यकताहरूको नाम पनि जान्नु पर्यो हैन। जस्तो फुड भनेको खाना, वाटर भनेको पानी, सेल्टर भनेको बास, क्लोथ्स लुगा, हेल्थ स्वास्थ्य, मेडिसिन औषधि, हेल्प सहयोग, सेफ्टी सुरक्षा, लभ माया, पिस शान्ति। त्यस्तै विविधहरू पनि छ जस्तो यस, नो, मेबी सायद हैन, स्टप रोक्नु, स्टार्ट सुरु गर्नु हैन। सो अब चाहिँ हामीले intermediate level English word with their Nepali meaning जानु। ओके, जस्तो नाउन, अब्स्ट्र्याक्ट नाउन अमूर्तवाला हैन, जस्तो अचिभमेन्ट भनेको उपलब्धि, उसले ठुलो अचिभमेन्ट गर्यो भने चाहिँ मैले ठुलो उपलब्धि गरेँ, तपाईँले केही आफ्नो काममा हैन सक्सेस हुनुभयो भने चाहिँ यो मेरो अचिभमेन्ट हो भन्नुहुन्छ नि। सो अचिभमेन्ट भनेको के उपलब्धि हैन, हासिल गर्नु चाहिँ। सो एम्बिसन भनेको महत्त्वाकांक्षा, करेज भनेको साहस, डिसिजन निर्णय, इमोसन भावना, एक्सपिरियन्स अनुभव, फ्रिडम स्वतन्त्रता, नलेज ज्ञान, अपर्च्युनिटी अवसर, पेसेन्स धैर्यता, रेस्पोन्सिबिलिटी जिम्मेवारी, सक्सेस सफलता, ट्रुथ सत्य, विजडम भनेको बुद्धि, इमेजिनेसन भनेको कल्पना। ओके, भर्बहरू अलि एडभान्स टाइपको भर्बहरू जस्तो एडमायर भनेको प्रशंसा गर्नु हैन, कसैलाई तपाईँले चाहिँ तिमी कस्तो राम्रो, तिमी हैन प्रशंसा गर्नुहुन्छ नि, उसको बारेमा चाहिँ राम्रो राम्रो कुरा गर्नु, त्यसलाई भनिन्छ एडमायर। एनालाइज भनेको विश्लेषण गर्नु हैन, कुनै कुरालाई कुनै टपिकलाई लिएर चाहिँ विश्लेषण गर्नु भनेको एनालाइज गर्नु, एनालाइज गर्नु। माफी माग्नु एपोलोजाइज, कदर गर्नु एप्रिसिएट, कसैले राम्रो काम गर्यो भने चाहिँ तिमीले एकदमै राम्रो काम गर्यो भनेर चाहिँ उसको कामको कदर गर्नुलाई चाहिँ एप्रिसिएट गर्नु भनिन्छ, एप्रिसिएट। ओके, कन्भिन्स भनेको विश्वास दिलाउनु हैन, कन्भिन्स गर्नु कसैलाई। सो क्रिटिसाइज भनेको आलोचना गर्नु, कसैको बारेमा चाहिँ कुरा गर्नु हैन, आलोचना गर्नु भनिन्छ, त्यसलाई भन्छ क्रिटिसाइज। वितरण गर्नु डेलिभर भनेको के त, कुनै ठाउँमा सामानहरू पुर्याउनु, वितरण गर्नु डेलिभर। डेमोन्स्ट्रेट प्रदर्शन गर्नु, डेमोन्स्ट्रेट भनेको प्रदर्शन गर्नु, कुनै तपाईँको कुनैको प्रदर्शन भनेको त प्रचार गर्नु एक प्रकारको हैन, त्यो कुनै प्रोडक्टको बारेमा तपाईँले चाहिँ त्यसको बारेमा जानकारी दिनु हैन, डेमोन्स्ट्रेट। ओके, इम्प्रुभ सुधार गर्नु हैन, अनुसन्धान गर्नु भनेको इन्भेस्टिगेट, इन्भेस्टिगेट। नेगोसिएट भनेको वार्ता गर्नु, नेगोसिएट। रेकमेन्ड भनेको सिफारिस गर्नु, रिग्रेट पछुताउनु, रिजल्भ भनेको समाधान गर्नु, सजेस्ट भनेको सल्लाह दिनु। म तपाईँलाई सल्लाह दिन्छु, I suggest you हैन।
कुनै कुरालाई तपाईँले चाहिँ सजेस्ट गर्नुलाई चाहिँ सल्लाह दिनु, सजेस्ट। ओके, सो महत्त्वाकाङ्क्षी, एम्बिसन्स, ब्रेभ बहादुर, त्यो पनि अलि इन्टरमिडिएट लेभलको एडजेक्टिभ्सहरू जुन चाहिँ कुनै नाउन वा प्रोनाउनको के गर्छ त विशेषता बताउँछ, हैन। सो ब्रेभ, ऊ he is brave boy, he is a brave boy, हैन। ऊ के हो त बहादुर केटो हो। She is a brave girl, हैन। सो कन्फिडेन्ट भनेको आत्मविश्वासी, क्रिएटिभ सृजनशील, क्युरियस जिज्ञासु, डिटरमाइन्ड दृढ, इन्थुजियास्टिक उत्साही, फ्लेक्सिबल लचिलो, जेनरस भनेको उदार, अनेस्ट इमान्दार, इन्डिपेन्डेन्ट स्वतन्त्र, लोजिकल तार्किक, अप्टिमिस्टिक आशावादी, प्र्याक्टिकल व्यावहारिक, रिलायबल भरपर्दो। ओके, प्रिपोजिसन जुन चाहिँ एडभान्स युजेसको लागि हुन्छ, जस्तो अकर्डिङ टु भनेको अनुसार, उसको अनुसार, यसको भनाइ अनुसार भनिन्छ नि। सो अकर्डिङ टु, डिस्पाइट भए पनि, ड्यु टु कारण, हैन, म बिरामी भएको कारण अफिस जान सकिनँ, हैन, यस्तो कुनै कारण बताउनु पर्यो भने due to. In addition to भनेको साथै, इन्स्टेड अफ को सट्टामा, अन बिहाफ अफ को तर्फबाट, हैन, अन बिहाफ अफ भनेको को तर्फबाट, तपाईँ कुनै कसैको तर्फबाट चाहिँ कोही जानुभयो, जस्तो तपाईँको भाइलाई, जस्तो तपाईँको कम्पनीमा कुनै काम गर्नुहुन्छ, सो अर्को कम्पनीमा तपाईँ जानु पर्यो भने म यो कम्पनीको तर्फबाट आएको छु भन्नुहुन्छ नि। So on behalf of, okay, को तर्फबाट। रिगार्डलेस अफ भनेको को प्रवाह नगरी, इन टर्म्स अफ को हिसाबले, अपार्ट फ्रम बाहेक। यो तपाईँलाई यसको युजेस अनि इक्जाम्पल पनि तपाईँलाई यदि तपाईँ जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला है त। वर्क रिलेटेड भोकाबुलरी, ओके, काम सम्बन्धी शब्दावलीहरू चाहिँ के छन् त? असाइनमेन्ट भनेको कार्य, असाइनमेन्ट कुनै कुरा तपाईँलाई असाइनमेन्ट धेरै सुन्नुहुन्छ तर त्यसको नेपाली के हो त्यो तपाईँलाई त्यो धेरै थाहा नहुन सक्छ, हैन। कुनै कुरा हामीले अङ्ग्रेजीमा धेरै सुन्छौँ, कसैको चाहिँ ती अङ्ग्रेजीमा सुनिएका वर्डहरूको तपाईँलाई नेपालीमा पनि थाहा नहुन सक्छ, हैन। सो असाइनमेन्ट भनेको कार्य, कुनै काम दिनु, राइट। डेडलाइन भनेको समय सीमा, यति यति गतेसम्म चाहिँ यो सकिसक्नुपर्छ भन्न समय सीमा चाहिँ तोक्नु, हैन, जस्तो डेडलाइन भनिन्छ नि, सुनिन्छ हामीले, राइट। इफिसियन्सी भनेको कार्यक्षमता, काम गर्ने के त क्षमता कतिसम्म छ भनेको इफिसियन्सी। प्रमोसन भनेको पदोन्नति, प्रमोसन पद बढ्नु, हैन। प्रोडक्टिभिटी भनेको उत्पादकत्व, उत्पादकता, उत्पादकत्व, प्रोडक्टिभिटी। टिम वर्क समूह कार्य, हैन। इनोभेसन नवप्रवर्धन, इनोभेसन। लिडरसिप नेतृत्व, स्ट्राटेजी रणनीति, कोलाबोरेसन सहकार्य। कमन एक्सप्रेसन्स अभिव्यक्तिहरू, सामान्य अभिव्यक्तिहरू, जस्तो उदाहरणका लागि for instance, for instance, in fact वास्तवमा, in fact, as a result परिणामस्वरूप अथवा फलस्वरूप मैले राम्रोसँग पढेको थिएँ, फलस्वरूप म इक्जाममा राम्रो अङ्क ल्याउन सफल भएँ भनिन्छ। So as a result, okay. On the other hand अर्कोतर्फ, on the other hand, in other words अन्य शब्दमा, in other words, at the moment अहिले, टु सम एक्सटेन्ट केही हदसम्म, टु बी अनेस्ट इमान्दारीका साथ, इमान्दारीका साथ भन्नुपर्दा मैले यस्तो गरेको छैन, होइन, म यस्तो भन्छु भनिन्छ। सो टु बी अनेस्ट, तपाईँले कुनै कुरा चाहिँ इमान्दारीका साथ भनेर भन्नुपर्दा चाहिँ to be honest, okay. So अर्को छ फाइनेन्स एन्ड इकोनोमी रिलेटेड वर्डहरू, जस्तो अकाउन्ट भनेको खाता हो, होइन, account, budget budget, credit credit, होइन, उधारो लिनलाई क्रेडिट भनिन्छ, राइट। डेट भनेको ऋण, डेट। एक्सपेन्स भनेको खर्च, इन्कम भनेको आय, इन्भेस्टमेन्ट भनेको लगानी, प्रफिट भनेको नाफा, सेभिङ्स भनेको बचत, ट्याक्स भनेको कर। एजुकेसन एन्ड लर्निङ सम्बन्धी वर्डहरू चाहिँ करिकुलम भनेको पाठ्यक्रम, करिकुलम पाठ्यक्रमलाई के भन्छ त करिकुलम। एक्जामिनेसन परीक्षा, ग्रेजुएसन स्नातक, ग्रेजुएसन। नलेज भनेको ज्ञान, लेक्चर भनेको व्याख्यान, स्कलरसिप छात्रवृत्ति, सब्जेक्ट भनेको विषय, सिलेबस भनेको पाठ्य सामग्री, युनिभर्सिटी विश्वविद्यालय, ट्युटर भनेको शिक्षक। इमोसन एन्ड फिलिङ्स वर्डहरू अफेक्सन माया, एन्जाइटी चिन्ता, कम्प्यासन भनेको सहानुभूति, डिसपोइन्टमेन्ट निराशा, ग्रेटिट्युड आभार, होप आशा, जेलसी भनेको डाहा, प्राइड भनेको गर्व, रिलिफ राहत, सिम्पथी भनेको सहानुभूति। कल्चर रिलेटेड शब्दहरू, कस्ट्युम भनेको चलन, कस्ट्युम, फेस्टिभल चाडपर्व, हेरिटेज भनेको सम्पदा, रिलिजन भनेको धर्म, रिचुअल भनेको अनुष्ठान, हैन, अनुष्ठान भनिन्छ नि रिचुअल, ट्रेडिसन परम्परा, कम्युनिटी समुदाय, ल्याङ्ग्वेज भाषा, लिट्रेचर भनेको साहित्य, म्युजिक सङ्गीत। विविध अरू पनि यी शब्द पनि एकदमै बेसिक नै हुन् हैन, जुन हामी आफ्नो डेली लाइफमा प्रयोग गर्छौँ, मिसलेनियस वर्डहरू चाहिँ। ओके, सही एकुरेट, एकुरेट भनेको सही, कन्भिनियन्ट सुविधाजनक, कन्भिनियन्ट, फ्रिक्वेन्ट बारम्बार, फ्रिक्वेन्ट कुनै काम चाहिँ तपाईँको बारम्बार हुन्छ नि त्यसलाई भन्छ फ्रिक्वेन्ट। जेन्युइन, जेन्युइन भनेको वास्तविक, हेजिटेट भनेको हिचकिचाउनु हैन, कुनै कुरा गर्नको लागि चाहिँ हिचकिचाउनु, गरौँ कि नगरौँ कि, कसैले यस्तो भन्छ कि भन्न चाहिँ आफूले आफूलाई चाहिँ सङ्कोच गर्नु क्या, हिचकिचाउनु हैन, हिचकिचाहट, सो हेजिटेट भनिन्छ त्यसलाई चाहिँ। इन्टरप्ट भनेको अवरोध गर्नु, इन्टरप्ट। ओके, मेन्टेन भनेको कायम राख्नु, मेन्टेन। अब्जर्भ भनेको अवलोकन गर्नु, पार्टिसिपेट भनेको भाग लिनु, रिप्रेजेन्ट भनेको प्रतिनिधित्व गर्नु। ओके, रिप्रेजेन्ट भनेको प्रतिनिधित्व गर्नु। Okay guys, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि तपाईँलाई यस्तै भिडियोहरू अरू पनि तपाईँलाई यदि जान्न मन छ भने चाहिँ कमेन्टमा तपाईँले भन्न सक्नुहुन्छ। Okay, that's all for today. Thank you so much for watching.